पुगेकी रामकुमारी झाँक्री बालेन र रविप्रति खनिएपछि कार्यकर्ता पनि आक्रोशित। रवि लामिछाने र बालेनप्रति यस्तो आरोप लगाउने तपाईँ को? आठराईबाट मकैको भात खान नपाएर केपी ओली झरेको, भ्रष्टाचारमा लुप्त भएको भन्ने तपाईँ नै होइन? तपाईँले भनेपछि जे पनि मानिदिनु पर्ने, कार्यकर्ताको आवाज। पत्र छपाईको काम अन्तिम चरणमा, अब 14 जिल्लाको मात्रै छाप्न बाँकी। आज पारे सार्वजनिक गर्यो घोषणा पत्र। अवस्था परिवर्तनदेखि ग्लोबल आइटीसम्म। सुनसरीबाट पेस्तोलसहित नागरिक भारतीय नागरिक नियन्त्रणमा। आज तराईका जिल्लाहरूमा दिउँसोसम्म हुस्सु लाग्ने भनाई। आज यी प्रदेशमा हल्का वर्षा र हिमपातको सम्भावना। आज मध्याह्नसम्म तराईका केही स्थानमा हुस्सु र कुहिरो लाग्ने। यस्ता छन् गगन थापाले देखेका यातायात सुधारका योजनाहरू। राष्ट्रपति पौडेलद्वारा महाशिवरात्रिमा साधु सन्तलाई प्रदान गर्ने सामग्री संकल्प। कर्णाली र जुम्लामा हेप्ने प्रवृत्ति विरुद्ध राजनीतिक लडाईँ जारी छ, ज्ञानेन्द्र शाही। सहकारीको बचत रकम फिर्ता गराइदिन माग गर्दै चितवनमा काङ्ग्रेस उम्मेद्वारलाई ज्ञापन पत्र। इतिहास र वर्तमान जोडेर मात्र सुदृढ भविष्य निर्माण हुन्छ, पुष्पकमल दाहाल प्रचण्ड। कार्य सम्पादन मूल्याङ्कनमा उदयगढी उत्कृष्ट। ब्राउन सुगर सहित सिराहाबाट एक भारतीय नागरिक पक्राउ। पेस्तोल बोकेर नेपाल आउँदै गरेको भारतीय नागरिक सुनसरीबाट पक्राउ। बङ्गलादेशको मत परिणाम सार्वजनिक, कसले मार्यो त बाजी, को बन्दैछ प्रधानमन्त्री? प्रधानमन्त्री कार्कीसँग एनसीसीका प्रतिनिधि मण्डलको शिष्टाचार भेटवार्ता। गहुँको समर्थन मूल्य निर्धारण प्रक्रियामा सरकार 10 जिल्लामा लागत अध्ययन सुरु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। 4 महिनाको झापा बसाइपछि काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फर्क्याउने चेतावनी दिँदै दुर्गा परसाईले गरेको आह्वानमा हजारौंको संख्यामा जनताहरू विमानस्थलबाट पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो निवाससम्म पुर्याएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा आऊ देश बचाऊ सहितका नारा लगाउँदै उनलाई लगेर गएका छन्। उनको स्वागतमा देखिएको जनलहरले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा उत्साह थपेको जनाइएको छ। राप्रपाको समर्थनमा यति धेरै मान्छेहरू देखिएको भन्न थालिएको छ। त्यस्तै रामकुमारी झाँक्री अहिले मात्र होइन, पहिल्यैदेखि नै रवि लामिछाने बालेन शाह विरोधी रहेकी छन्। उनले आफ्नै अहिलेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध पनि अनाप शनाप नै बोलेकी थिइन्। उनले आठराईबाट मकैको भात खान नपाएर झापा झरेका केपी शर्मा ओलीले एउटा इमेल आइडी बनाउँदा समेत भ्रष्टाचार गरेको आरोप लगाउने गर्थिन् भने अहिले उनी ओली भक्त बनेकी छन्। ओली भक्त बनेकी उनले बालेन शाह र रवि लामिछाने विरुद्ध विभिन्न अफवाह फैलाउन अहिले तराईका जिल्लाहरूमा घुमिरहेकी छन्, तर उनलाई जनताले नपत्याएको जनाइएको। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले महाशिवरात्रिको अवसरमा पशुपतिनाथ दर्शनमा आउने साधु सन्तलाई प्रदान गर्ने सामग्रीको संकल्प गरेका छन्। प्रत्येक वर्ष फागुन कृष्ण त्रयोदशीका दिन मनाइने शिवरात्रिमा विश्वका विभिन्न स्थानबाट पशुपतिनाथ आउने साधुको विदाई दिने सामग्री एकादशीको दिन बिहान संकल्प गर्ने परम्परा रहेको छ। संकल्पमा लोटा, चम्मर, घन्टी, राडी एक सेट र दक्षिणा सहित 21 प्रकारका सामग्री समावेश गरिएको गुठी संस्थान प्रवक्ता एवं कानुन अधिकृत जनक पोखरेलले राष्ट्रलाई जानकारी दिएका छन्। संकल्प गरिएको सामग्री मूल साधुलाई दिने गरिएको छ। संस्थानको स्थापना भएदेखि नै महाशिवरात्रिको अवसरमा पशुपतिमा आउने साधु सन्तको धुनी, खाना र विदाई स्वरूप दक्षिणाको व्यवस्था जिम्मेवारी पूरा गर्दै आएको छ। पशुपति क्षेत्रमा आउने साधु सन्तका लागि फागुन कृष्ण एकादशीदेखि औँसीसम्म धुनीका लागि दाउरा खाना र विदाईका लागि दक्षिणा दिने परम्परा छ। साधुको विदाई औँसीको दिन गरिन्छ। साधु सन्त आफ्नो सम्प्रदाय अनुसार अखडामा बस्ने गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रधानमन्त्री बनेपछि काम गर्ने सूची तयार पारिसकेको पनि बताएका छन्। शुक्रबार सर्लाहीको धनकौलमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले सर्लाहीका समस्या सम्बोधन गर्ने गरी घोषणापत्रमा समावेश गर्ने बताएका छन्। सर्लाहीका समस्या काङ्ग्रेसको संकल्प पत्रमा समेटिएको उनको भनाइरहेको थियो। आगामी निर्वाचनबाट सर्लाहीको मात्र नभएर देशको समस्या समाधान गर्ने गरी जिम्मेवारी दिन आग्रह गरेका छन्। सर्लाही मात्र होइन, देशको नेतृत्वको लागि जिम्मेवारी दिनुहोस् उनले भनेका छन्। देशको नेतृत्व गर्दा गर्ने कामको तयारी गरिसकेको उनको भनाइ छ। थापाले भने देशको नेतृत्व गर्ने अवसर पाएमा के गर्ने भनेर प्रोजेक्ट गभर्मेन्ट तयार छ। प्रधानमन्त्री भएपछि गर्ने कामबारे पनि अध्ययन गरिसकेको उनले जिकिर गरेका छन्। प्रधानमन्त्री बनेपछि 5 वर्षमा गर्ने कामको विस्तृत अध्ययन अनुसन्धान गरेका छौँ। थापाले भने त्यसलाई कार्यान्वयन गर्ने जिम्मा दिने अधिकार देशभरका मतदातामा रहेको छ। थापा सर्लाही 4बाट प्रतिनिधि सभा संसदको उम्मेद्वार बनेका छन्। चुनावी प्रचारमा आफ्नो क्षेत्रमा रहेका उनी शुक्रबार काठमाडौँ फर्किएका छन्। काङ्ग्रेसको चुनावी घोषणापत्र सार्वजनिक गर्नका लागि उनी काठमाडौँ फर्किएको जनाइएको छ। काङ्ग्रेसले फागुन 3 गते घोषणापत्र सार्वजनिक गर्ने भएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धदेखि सुरु भएको सङ्घर्ष उत्पादन र समृद्धिको चरणमा आइपुगेको बताएका छन्। रुकुमको भूमि 2 खबाङ बजारमा 30औं जनयुद्ध दिवसको अवसरमा आज आयोजित कार्यक्रममा उनले नयाँ पुस्ताले उठाएका मागलाई जनयुद्धकै निरन्तरता भएको उल्लेख गरेका छन्। जेनजी पुस्ताले उठाएका मागहरू शान्ति प्रक्रियाको क्रममा उठाइएका तर शान्ति सन्तुलनका कारणले पुर्याउन नसकेका मुद्दाहरूको निरन्तरता हो उनले भनेका छन्। मुद्दाहरू बाँकी छन्, सपनाको हिसाब अझै भएको छैन, हामीले पनि त्यो बिर्सेका छैनौँ। संविधान जारी भएको एक दशकमा विभिन्न सुधारका प्रकार र प्रयास गरिएको उल्लेख गर्दै संयोजक दाहालले सरकारमा रहँदा एक वर्षभित्र 5 लाख भूमिहीन सुकुम्बासीको जग्गा उपलब्ध गराउने नीति तथा बजेट ल्याएको जानकारी दिए। त्यसका लागि कानुन संशोधन गरिए पनि सरकारबाट बाहिरिएपछि कार्यक्रम रोकिएको उनको भनाइ रहेको छ। विदेशबाट फर्केका युवालाई लक्षित गरी उद्यमशीलता कार्यक्रमले अपेक्षित गति लिन नसकेको उनको उल्लेख रहेको छ। त्यस्तै महिलाहरूलाई जबरजस्ती करणी गरेको अभियोगमा झापाबाट एकजनालाई प्रहरीले पक्राउ गरेको छ। 27 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा सुनसरी बराह क्षेत्र नगरपालिका 7 बस्ने 64 वर्षीय परमानन्द पौडेललाई बिहिबार राति प्रहरीले पक्राउ गरेको छ। पौडेलले ती महिलालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी शनिश्चरीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान समेत गरिराखेको छ। उता आगामी फागुन 21 गते हुने निर्वाचनको सरगर्मी बढ्दै जाँदा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्र झापा 5मा चुनावी रणनीति परिवर्तन गरेका छन्। क्षेत्रमा पुगेर फर्किएपछि ओलीले अहिले ठूला आमसभा र भाषणभन्दा पनि मतदाताको मन जित्ने एमाले घर दैलो र व्यक्तिगत भेटघाटलाई प्राथमिकता दिँदै युवा तथा कार्यकर्तालाई मैदानमा उतारेका छन्। शुक्रबार आजदेखि सुरु भएको विशेष अभियान अन्तर्गत निर्वाचन क्षेत्र नम्बर 5 का 29वटै वडाका प्रत्येक टोलमा एमालेका कार्यकर्ता एकैपटक परिचालित भएका छन्। एमाले केन्द्रीय सदस्य तथा निर्वाचन परिचालन समितिका संयोजक देवेन्द्र दाहालका अनुसार मतदाताका सुझाव सुन्न र उनीहरूलाई पार्टीसँग प्रत्यक्ष जोड्ने उद्देश्यले यो नयाँ रणनीति अपनाइएको छ। यस भेटघाट कार्यक्रममा भूगोलमा रहने केन्द्रीय पदाधिकारीदेखि जिल्ला क्षेत्रीय र स्थानीय टोली कमिटी सदस्यहरू सबै हरेक घरमा पुग्ने, मतदाताको गुनासोहरू सुन्ने र मतदातालाई फकाउने ओलीको रणनीति अनुसार यो काम सुरु भएको छ। घर घरमा पुग्दा जनताबाट आउने विकासका सुझाव र पार्टीले आगामी दिनमा खेल्नुपर्ने भूमिकाको विषयमा टिपोट गरी त्यसलाई सम्बोधन गरिने योजना बनाइएको दाहालले बताएका छन्। दमक नगरपालिका 5 स्थित प्रशान्ति टोलमा घर घरमा पुग्दै आएकी अखिल नेपाल महिला संघकी झापाकी अध्यक्ष लिमा ढुङ्गेल दाहालले आज मात्र झन्डै 70 घरमा पुगेर मतदातासँग प्रत्यक्ष संवाद गरेको जानकारी दिइन्। मतदाताहरू सकारात्मक सुझाव तथा सल्लाह र गालीबाट पनि हामीले टिपोट गरेर ल्याएका छौँ। उनले भनिन्, निकै उत्साहपूर्ण सुझावहरू दिइरहेका छन् र त्यसले कार्यकर्तामा थप ऊर्जाशील र उत्साहित बनाएको छ। कार्यकर्ताले मतदातालाई निर्वाचनमा सक्रिय सहभागी हुन र देशको नेतृत्वका लागि अध्यक्ष ओलीलाई विजय गराउन आग्रह गरेका छन्। पार्टीको यो नयाँ रणनीतिले विशेष गरी सामाजिक सञ्जालमा एआईको प्रयोग गरी फैलाइएका भ्रमहरू चिर्न मुख्य भूमिका खेल्ने विश्वास लिएको संयोजक दाहालले बताए। पछिल्लो समय प्रविधिको दुरुपयोग गरी समाजमा फैलाइएको निकृष्ट शब्द र नकारात्मक सोचले नेपाली समाज आत्मीय सद्भावमा चोट पुगेको उनले दावी गरेका छन्। सशस्त्र प्रहरी बलले सुनसरीबाट पेस्तोलसहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। इटालीमा बनेको पेस्तोल र 3 राउन्ड गोलीसहित भारतको अरैया ग्राम पञ्चायत 4 बस्ने 36 वर्षका राम थेलन पासवानलाई सुनसरी गाउँपालिका 3 जमुवा स्थित सीमाबाट पक्राउ निर्वाचन क्षेत्र सुरक्षा बेसले शुक्रबार साँझ पक्राउ गरेको हो। भारतीय नम्बर प्लेटको मोटरसाइकल नेपालतर्फ आउँदै गरेको पासवानको साथबाट ब्राउन सुगर जस्तो देखिने पदार्थ 100 ग्राम नेपाली रुपियाँ 7,500, भारतीय रुपियाँ 9,380 र मोटरसाइकल समेत बरामद गरेको सशस्त्र प्रहरी सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताएका छन्। नियन्त्रणमा लिएका पासवानलाई बरामद सामग्री सहित आवश्यक कारबाहीका लागि नेपाल प्रहरीलाई बुझाइएको छ। यसैबीच निर्वाचनलाई लक्षित गर्दै सीमा नाकामा उच्च सतर्कता अपनाउन सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बहिनीका बहिनीपति सशस्त्र प्रहरी नायक महानिरीक्षक मनिष थापाले निर्देशन दिएका छन्। सीमा नाकामा चेक जाँचलाई तीव्रता दिएको छ प्रवक्ता थापाले बताए। डीआईजी थापाले इलाम, झापा, मोरङ र सुनसरी जस्ता जिल्ला नाकामा स्थलगत अनुगमन गर्दै सीमाबाट हुने अवैध क्रियाकलापमा निर्मम ढंगले लाग्न बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक शान्ति सुरक्षाको प्रबन्ध सशक्त, सुदृढ र प्रभावकारी बनाउन निर्देशन दिएका छन्। उनले त्यसका लागि आवश्यक स्रोत साधन र जनशक्ति प्रबन्धमा सरकारले विशेष ध्यान दिने विश्वास व्यक्त गरेका छन्।
राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार साँझ गृहमन्त्रीसहित चारवटै सुरक्षा निकायका प्रमुखहरूसँगको भेटवार्तामा राष्ट्रपति पौडेलले यस्तो निर्देशन दिएका छन्। लोकतन्त्रमा जनताको अभिमत बुझ्ने उपयुक्त माध्यम निर्वाचन नै मुलुकको निवर्तमान अवस्था निकास दिन सक्छ। त्यसैले निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न सरकार र सुरक्षा निकायले कुनै पनि कसर बाँकी राख्ने छैन। सो भेटमा राष्ट्रपति पौडेलको भनाइ उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। सो भेटमा गृहमन्त्री प्रकाश अर्याल, नेपाली सेनाका प्रमुख अशोकराज सिग्देल, नेपाली प्रहरीका प्रमुख दानबहादुर कार्की, सशस्त्र प्रहरी बल नेपालका राजु लगायतका उपस्थिति रहेको। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर सुडु वाग्लेले जनताको नजिक रहेर जनता केन्द्रित काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भानु नगरपालिका 5 नागगनीमा आज आयोजित कार्यक्रममा मतदातासँग भेटघाट कार्यक्रममा उहाँले आफू जनहितमा काम गर्ने उद्देश्य र योजनासहित निर्वाचनमा होमिएको बताएका छन्। उपनिर्वाचनबाट विजयी भए पश्चात जनताको नजिक रहेर काम गरिरहेको बताउँदै वाग्लेले संघीय संसदको काम ऐन नियम बनाउनु पर्ने भएकाले काठमाडौँ बसाइलाई अन्य दृष्टिकोणले नहेर्न आग्रह गर्नुभयो। संघ, प्रदेश र स्थानीय तहमा हाम्रो सरकार थिएन, त्यसैले केही गर्न सकेनौँ। संघीय संसदको मुख्य काम ऐन नियम बनाउनु हो। कामको लागि राजधानी बसे पनि जनहितमा मेरो पहिलो प्राथमिकता हो, डाक्टर वाग्लेले भन्नुभयो। उहाँले आगामी निर्वाचन र पार्टीको कार्यक्रम अनुसार जनताको आकांक्षा पूरा गर्ने प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह यति बेला चुनावी दौडमा रहेका छन्। देशका विभिन्न जिल्लाहरूमा उनीहरूको फरक फरक रोड सो चलिरहेको छ। रवि चितवनका दुईका उम्मेद्वार हुन् भने बालेन झापा 5, तर आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बरालिने सुविधा उनीहरूलाई छैन, किनकि उनीहरू रासपालाई बहुमत दिलाउने मिसनमा छन्। बालेन चुनावपछि प्रधानमन्त्री बन्ने भनेर रासपामा भित्रिएका हुन् भने त्यसका लागि रासपाले बहुमत ल्याउनु पर्ने हुन्छ। पार्टीको बहुमत निश्चित गर्न उनी अहोरात्र लागिरहेका छन्।